अब सर्वप्रथम यो देशको अहिले वर्तमान परिवेश, अब यो भदौको 23 र 24 गतेको होइन जेनजी मुभमेन्ट पछिको देशको वर्तमान अवस्था अब यो भदौको 22 गतेभन्दा पृथक छ। अब यसमा जेनजीले मुभमेन्ट गरिसकेपछि विशेष गरेर देशको राजनीतिक अवस्था होइन, राजनीतिक पार्टीहरू होइन, अब यो देशमा पुरानो व्यवस्था अनुसार भन्दा पनि एउटा नयाँ रूपान्तर हिसाबले अगाडि बढ्नुपर्छ भन्ने जुन सोच, जुन विकास भयो, त्यसैको सेरोफेरोमा नेपाली काङ्ग्रेसले पनि होइन यो 23 र 24 गतेको घटनालाई होइन स्वीकार्दै भोलिका दिनमा त्यस किसिमका घटनाहरू अझै फेरि रिपिट नहोस् होइन, नेपाली जनताहरूले होइन, युवाहरूले होइन त्यसमा ज्यान अर्पण नगर्नु परोस् भन्ने हिसाबले अब नेपाली काङ्ग्रेसले वास्तवमा अहिलेको यो वर्तमान परिवेशमा अब गगन कुमार थापा पार्टीको सभापति भइसकेपछि देशैभरिको एउटा माहौल रूपान्तर रूपमा होइन युवाहरूलाई होइन उम्मेदवारको रूपमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य स्वरूप नेपाली काङ्ग्रेसले रूपन्देही क्षेत्र नम्बर 3 मा होइन एउटा आदिवासी जनजातिको छोरालाई होइन यहाँ उम्मेदवारको रूपमा अगाडि बढाएको छ। र मलाई लाग्छ यो रूपन्देही क्षेत्र नम्बर 3 ले होइन विगतमा लामो समयबाट यहाँका जति पनि मुद्दाहरू छ ती मुद्दाहरूलाई देशको पार्लियामेन्टमा होइन उठाउने मौका अवसर गुमाउनु पर्यो। अब यो तपाईँहरूलाई पनि थाहा छ होइन, म कसैलाई आरोप प्रत्यारोप लगाउन चाहन्न। र यो नेपाली काङ्ग्रेसको उम्मेदवारको रूपमा मैले आफूलाई गौरवान्वित अनुभव गरिरहेको छु। र मलाई लाग्छ यो रूपन्देही क्षेत्र नम्बर 3 का 1,40,035 जुन मतदाताहरू छ उहाँहरूले बम्पर मतले नेपाली काङ्ग्रेसको प्रतिनिधित्वको रूपमा, एउटा युवा प्रतिनिधिको रूपमा र एउटा आदिवासी जनजातिको छोराको रूपमा, एउटा शिक्षित एउटा युवाको रूपमा विभिन्न सामाजिक संस्थाहरू हाँकेको होइन विगतको मेरो अनुभवले गर्दा पनि र एउटा सामान्य परिवारमा जन्मेर राजनीति मार्फत यो देशको अवस्थालाई परिवर्तन गर्छु, समाजलाई सकारात्मक रूपान्तर गर्छु, युवाहरूलाई होइन यो ध्वंसात्मक गतिविधि लागु औषध भन्दा पनि होइन यो देशको माटोमै यहीँ बसेर नेपालमै बसेर केही सिपमा लागेर होइन आफ्नो परिवारलाई होइन अगाडि बढाउन सक्ने एउटा माहौल चाहिँ सिर्जना गर्छु भन्ने अठोट र आत्मविश्वासको साथ म तपाईँहरूको माझमा आएको छु। मलाई लाग्छ म यो क्षेत्रमा 3 को प्रतिनिधित्व भएको खण्डमा है यहाँको जनताले बम्पर मध्ये मलाई जिताउने छ भन्ने मैले आशा र विश्वास लिएको छु। र भोलिका दिनमा रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधित्व गरिसकेपछि यो नेपाल यो रूपन्देही क्षेत्र नम्बर 3 लाई मलाई लाग्छ यो लुम्बिनी अञ्चल प्रदेशकै होइन लुम्बिनी प्रदेशकै 12वटा जिल्लाका विभिन्न क्षेत्रहरूमध्ये उत्कृष्ट क्षेत्रको रूपमा यसलाई विकास गर्दैछु। र यहाँको जति पनि स्थानीय मुद्दाहरू छ, चाहे त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट होस्, चाहे त्यो आइसिपी होस्, चाहे यो बेलैया नाका होस्, चाहे पर्यटन विकास होस्, चाहे यहाँको यो हाम्रो जुन छेज होइन जुन अब तत्कालीन अवस्थामा जुन अहिले पनि एउटा पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन, ती सम्पूर्ण व्यथाहरू गाथाहरू यहाँको निजी क्षेत्रसँग पनि होइन हातमा हात मिलाएर म अगाडि बढ्न चाहन्छु। र यहाँको किसानहरूको जुन समस्याहरू छ मलखाददेखि लिएर होइन विभिन्न विभिजनहरूको त्यसलाई पनि म सम्बोधन गर्नेछु। र यो प्रदेश सरकारले र सङ्घीय सरकारले रूपन्देही क्षेत्रमा 3 विशेष गरी भैरवा सदरमुकामलाई होइन लाई केन्द्रीकृत गरेर यसलाई औद्योगिक रूपमा पनि एउटा आर्थिक पर्यटनको रूपमा पनि यसलाई विकास गर्नुपर्छ भन्ने चाहिँ विगतमा एउटा चाहिँ सोच अनुसार अगाडि बढेको छ। यो रूपन्देही क्षेत्रमा 3 भैरवालाई यो लुम्बिनी प्रदेशकै एउटा जीविकोपार्जनको लागि रोजगारी उन्मुख क्षेत्रमा अगाडि बढाउनको लागि पनि मेरो पाइला मैले अगाडि चाल्नेछु भन्ने मैले आशा र विश्वास लिएको छ। र सबभन्दा ठुलो भनेको अब यो एसियाकै ताराको रूपमा शान्तिको अग्रदूत भगवान् गौतम बुद्ध होइन अब यो विश्वमै एउटा शान्तिको अग्रदूतको रूपमा एउटा विश्व प्रख्यात छ। र यो जति पनि नेपालमा जति पनि पर्यटकहरू आउँछ यो बेलैया नाका भएर यो नेपालकै पर्यटक भित्री एउटा सबभन्दा ठुलो नाका पनि हो। त्यसकारण यसलाई होइन यो बुद्धको एउटा देशको रूपमा, एउटा बुद्धको क्षेत्रको रूपमा, बुद्धको जिल्लाको रूपमा होइन यो रूपन्देही क्षेत्र नम्बरलाई चिनाउने अभियानमा पनि म लाग्नेछु भन्ने तपाईँहरू माझ होइन एउटा अठोट एउटा विश्वास पनि प्रकट गर्न चाहन्छु। मलाई लाग्छ यो रूपन्देही क्षेत्र नम्बर 3 का अधिकांश युवा, अधिकांश हाम्रो मतदाताहरूले मलाई एउटा पार्टीको प्रतिनिधित्व मात्र नभएर हो यो युवाले होइन भोलि गएर यो क्षेत्र नम्बर 3 मा जितेको खण्डमा यसले पक्का पनि यहाँको समस्यालाई होइन देशको पार्लियामेन्टमा गएर आफ्नो भनाइ राख्न सक्नेछ, दमदार रूपमा प्रस्तुति गर्नेछ भन्ने एउटा विश्वासको साथ होइन मलाई चाहिँ बम्पर मध्ये जिताउनु हुनेछ भन्ने विश्वासको साथ म अगाडि बढिरहेको छु। र यो हाम्रो यो रूपन्देही क्षेत्र नम्बर 3 अन्तर्गत जुन यो बुटोलको जुन औद्योगिक क्षेत्रको जुन समस्याहरू छ त्यहाँको जग्गाहरूको होइन त्यसलाई पनि म सम्बोधन गर्नेछु होइन। मोतीपुर औद्योगिक क्षेत्रलाई अगाडि बढाउनेछु। त्यसले गर्दा पनि यो क्षेत्रको विकासमा कायापलट गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र सेमलारमा कृषि उपज थोक केन्द्रको रूपमा यसलाई विकास गर्दै भन्ने जुन यसभन्दा अगाडिको सङ्घीय सरकारले जुन परिकल्पना देखेको थियो त्यसलाई पनि साकार बनाउनको लागि म अगाडि बढ्नेछु भन्ने चाहिँ तपाईँहरूको यो मिडिया मार्फत चाहिँ म चाहिँ जानकारी गराउन चाहन्छु।
जस्तो एउटा अब यो तपाईँ
अहिले वर्तमान परिवेशमा 23 र 24 गते होइन जुन जेनजी पुस्ताहरूले, देशको युवा पुस्ताहरूले होइन जुन सोचको अनुसार जुन सुशासन होइन, भ्रष्टाचार मुक्त समाज होइन र जुन चाहिँ यो नेपोटिजम होइन, यो एउटा पार्टीभित्र पनि यो नातावाद कृपावादको जुन चाहिँ एउटा अवस्था जुन विद्यमान थियो।
यसलाई चिरेर अगाडि बढ्ने भन्ने जुन सोचको साथ यत्रो देशमा ठुलो आन्दोलन भयो होइन, यसलाई हामीले कदापि यसलाई नजरअन्दाज गर्न सक्दैन, किनभने यसले पार्लियामेन्टै ढाल्यो, देशको पार्लियामेन्टै विघटन गर्यो, सरकारै परिवर्तन गर्यो। त्यो जेन्जीको भदौ र 23 गतेको आन्दोलन पश्चात त यो देशमा अहिले यत्रो ठुलो यो निर्वाचन पनि भइरहेको छ नि त, यो त्यसैको परिणाम स्वरूप हो होइन। त्यसकारण नेपाली काङ्ग्रेस समग्र रूपमा यसलाई सम्बोधन गर्नको लागि अगाडि बढिरहेको छ। त्यसकारण तपाईँले अहिले 165वटा क्षेत्रमा गगन कुमार थापा अहिले सभापतिमा आइसकेपछि अधिकांश क्षेत्रहरूमा होइन युवा प्रतिनिधित्वहरू अगाडि बढिरहेको छ। यो तपाईँलाई जगजाहेर छ। त्यो युवाहरूले पक्का पनि यो देशको होइन कायापलट गर्नका लागि, रूपान्तरको दिशामा अगाडि बढ्नका लागि होइन, विकासको मुद्दामा अगाडि बढ्नका लागि, समृद्धिको बाटोमा अगाडि बढ्नका लागि यसले निश्चित रूपमा हामी सबै देशैभरिका युवाहरूले यसलाई चाहिँ हामीले अगाडि बढाउनेछ भन्ने चाहिँ म विश्वास चाहिँ प्रकट गर्न चाहन्छु।